नमस्ते साथीहरू, म नवराज घिमिरे, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई नेपालीमा अङ्ग्रेजीमा कसरी लेखेको कुराहरूलाई टेक्स्टमा चाहिँ टाइप गर्ने भन्ने कुरा मैले यहाँहरूलाई बताउन गइराखेको छु। यहाँहरूलाई पक्कै पनि यो भिडियोले सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। जस्तै म यहाँहरूलाई लेखेर देखाउँछु। यसरी यहाँ हस्तलेखन गर्नुहोस् भन्ने अप्सन आउँछ। यहाँ चाहिँ हामीले अब लेख्नेको कुरालाई चाहिँ यसले टाइप गरिदिन्छ। जस्तै लेखेको यसले बुझेन, लेखेको कुरा टेक्स्टमा लेख्ने एप। ल हेर्नुहोस् त साथीहरू, मैले कस्तो यहाँ लेखेको कुरालाई यहाँ कसरी टेक्स्टमा चाहिँ यसले बदलिदियो। यो कुरा चाहिँ कसरी हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई आज त्यो बारेमा चाहिँ बताउन गइराखेको छु। त्यसको लागि हामीले सबैभन्दा पहिला प्ले स्टोरमा गएर जीबोर्ड भन्ने सर्च गरौँ र त्यो जीबोर्डलाई चाहिँ डाउनलोड गरौँ। मेरो यहाँ इन्स्टल भनेर देखाउँछ, हजुरहरूले पनि यसलाई इन्स्टल गर्नुहोला। जीबोर्ड भनेर प्ले स्टोरमा गएर सर्च गर्ने र डाउनलोड गर्ने। त्यसपछि हामीले गर्नुपर्ने काम भनेको कहाँ गएर हामीले टाइप गर्ने लेख्ने हो, त्यो इन्स्टल भइसकेपछि त्यहाँ गएर सेटिङमा गएर चाहिँ हामीले ल्याङ्ग्वेज चुज गर्ने। हेर्नुहोस् है, ल्याङ्ग्वेज चुज गरेर ल्याङ्ग्वेजमा चाहिँ यहाँ इङ्ग्लिस युके मात्रै आउँछ। त्यसपछि हामीले अरू थप्नुपर्ने हुन्छ। त्यसपछि एड किबोर्डमा जाने। एड किबोर्डमा गएर अब हामीले यहाँ विभिन्न किबोर्डहरू, भाषाका चाहिँ किबोर्डहरू छन्, हामीले नेपाली चुज गर्नु पर्यो अथवा इङ्ग्लिस नै भए पनि कुन यहाँहरूलाई अब कुन ठिक लाग्छ त्यही चुज गर्नु। नेपाली चुज गरौँ। यहाँ GH Nepali choose गरौँ। अब हामीले फेरि इङ्ग्लिस युके क्वेटीमा क्लिक गरेपछि यस्तो यहाँहरूले क्वेटी, ह्यान्डराइटिङ, कोर्ज, एजर्टी भन्ने आउँछ। यहाँ ह्यान्डराइटिङमा पनि क्लिक गर्नुहोला। त्यसपछि मल्टिलिङ्गुअल टाइपिङलाई चाहिँ यो आइकनलाई चाहिँ अन गरिदिनु होला। अब नेपालीमा क्लिक गर्नुहोस्। नेपालीमा क्लिक गरेपछि रोमनाइजमा एबिसी नेपाली ह्यान्डराइटिङ सबैमा ट्रेडिसनल क्लिक गर्नुभयो भने यो किबोर्डहरू हाम्रो किबोर्डमा अहिले देखा पर्ने छ। यति गरेपछि अब ब्याक गरौँ। अब यहाँहरूले मैले लेखेको जस्तै गरी लेख्न ट्राई गर्नुहोस्, त्यहाँ लेख्न अब मिल्छ। जस्तै पक्कै पनि यहाँहरूलाई यो भिडियो मन पर्यो होला। ल हेर्नुहोस् त कस्तो मजासँग यसले चाहिँ लेखिदिन्छ। हाम्रो टाइपिङ गर्ने, हामीले यो टेक्स्ट लेखिरहनु पर्ने, अब यो पर्यो, भट्टको ट लेख्न होइन, रस्सोको र लेख्न, यस्ता गाह्रो कुराहरूलाई चाहिँ यसले चाहिँ हामीलाई सजिलो पुर्याउँछ। ल हेर्नु त, र लेख्यो होइन, यस्तोलाई चाहिँ हामीलाई निकै सहयोगी हुनाले यो साथीहरूलाई मैले सेयर गरेँ। आशा छ यस भिडियोले यहाँहरूलाई पक्कै पनि सहयोग मिल्नेछ। यदि केही जटिलताहरू भयो भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। पक्कै पनि यहाँहरूको कमेन्टलाई मैले रिप्लाई गरेर सक्दो सहयोग गर्ने नै छु। आशा छ यहाँहरूले यो भिडियोलाई पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ। साथसाथै अहिलेसम्म सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गर्नुहुनेछ र बेल आइकनमा गएर क्लिक गर्नुहुनेछ। हस्, thank you, thanks for watching.